नमस्ते साथीहरु, आजको यस भिडियोमा मैले मखमलको ब्लाउजको कटिङ गर्न गइरहेको छु। यो कपडा मैले लिएको छु 1 मिटर मखमलको कपडा र यसको आस्तरको लागि 80 सेन्टिमिटर लिएको छु। यसको पछाडिको तल चाक्लो डोरी हुनेछ, चाक्लो टुना कपडाको, र माथि हाम्रो रेडिमेड डोरी राख्नेछौँ। र हामी कटिङ सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले तपाईले यसको नाप मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ। यसको लम्बाइ 13, सिना 30, कमर 25.5, बौलोको लम्बाइ 15 र मोहरी 8 रहेको छ। हामी सुरु गरौँ। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि यस्तै यस्तै रिलेटेड भिडियो हेर्न र सिक्न सक्नुहुन्छ घरमै बसेर। हामी सुरु गरौँ। यो आस्तरको कटिङ सुरु गर्छौँ। सुरुमा यसमा हामी फम लगाउनेछौँ, फमवाला ब्लाउज हो। यसरी मैले डबल दोहोर्याएको छु। दोहोर्याएर हाम्रो 13 लम्बाइ छ। यसरी हाम्रो कति आइरहेको छ नापेर हेरौँ। हाम्रो यहाँसम्म पुरै 15 छ, हाम्रो लम्बाइ आइहाल्छ। अब यसरी दोहोऱ्याइहालौँ। त हाम्रो यसको ब्लाउजको सिना 30 छ। 30मा हामी 4 इन्ची प्लस गर्छौँ। 4 इन्ची प्लस हाम्रो ढिलाइ भाग हुनेछ त्यो। हाम्रो 4 इन्ची प्लस गर्दा 34 आउँछ। 34को 4 भागको 1 भाग नाप्छौँ हामी यहाँनिर। 34को 4 भागको 1 भाग त हाम्रो 8.5 राख्छौँ यहाँनिर। प्लस हामी यता 1.5 इन्ची मार्जिनको लागि लिन्छौँ। हाम्रो ठिकै छ यसरी। अब यो स्केलले हामी फटाफट चिन्ह लगाइहालौँ। तल बराबर काट्नको लागि हामी यसरी हल्का चिन्ह लगाइहालौँ। त्यसपछि हामी लम्बाइ नाप्छौँ यहाँबाट। हामी यसको लम्बाइ हाम्रो 13 छ। हामी यसको फोल्डिङको लागि 1.5 इन्ची छुट्याइहालौँ पहिले। 1.5 इन्ची, आधा इन्ची माथि दब्छ र 1 इन्ची हाम्रो तल दब्छ। यहाँदेखि हामी लम्बाइ नाप्छौँ। अब 13, हाम्रो यहीँसम्म 13 छ माथिसम्म। यसको गला हामी पानको पाटकारको राख्नेछौँ। पानको पाटकारको हुनेछ अगाडिको गला। हामी 2.5 इन्ची राख्छौँ यसको, 2.5 इन्ची। यसको तिरा 3 इन्ची, यहाँदेखि 3 इन्ची र यहाँदेखि हामी काखी नाप्छौँ 5.5 इन्ची। यहाँदेखि हामी गला नाप्छौँ। यो पानको पाटकारको गला राख्छौँ यसमा। हाम्रो यो टिस चिना हुनाले यसको हामी गला 6 सम्म राख्छौँ ताकि ठुलो नहोस् गला भनेर। त्यो आफ्नो इच्छा अनुसारले राख्न सक्नुहुन्छ यहाँनिर गला। अब यहाँनिर हामी चिन्ह टानिहाल्यौँ हल्का क्रसमा। यहाँदेखि हल्का आधा इन्ची क्रसमा भित्रपट्टि। र यो हामीले यो 2.5 इन्ची गलाको लागि यहाँनिर नापेका छौँ। 2.5 इन्ची यहाँ पनि नाप्छौँ यसरी र सिधा चिन्ह तानौँ। अब यहाँदेखि गला राख्छौँ, यहाँदेखि पनि चिन्ह टानिहालौँ। यसरी हामी सेप दिइहाल्यौँ यता हाम्रो काखीको लागि। र यो गला पानको पाटकारको हुनेछ यसरी। र हामी यहाँ डाट हाल्छौँ। यहाँदेखि माथिदेखि हामी 8.75 मा राख्छौँ। यो 13 लम्बाइ रहेको छ र साइडबाट 3 इन्ची राख्छौँ। यो कम नाप भएको हुनाले हामीले यहाँदेखि 3 इन्ची मात्रै राख्यौँ। यहाँनिर हाम्रो यसको ढिलाइ भाग सबै मिलाएर हाम्रो 34 को 4 भागको 1 भाग हाम्रो 8.5 इन्ची, यो हाम्रो 1.5 इन्ची मार्जिनको लागि यहाँसम्म। अब हामी यहाँनिर सबैतिर यसरी चुनाव हाल्नको लागि चिन्ह तानिहालौँ। यहाँदेखि यसको राउन्डिङ जुन छ बिचको सेन्टरमा यसरी हामी तान्छौँ। यहाँदेखि हल्का यसरी करसमा, ताकि यी डाटहरू हल्का हल्का ठिक्कैको डिफ्रेन्स होस्, एकदमै नजिक नजिक नहोस् यो। यहाँदेखि हाम्रो 1.25 इन्ची यसरी 1.25 इन्ची, 1.25 इन्ची, 1.25 इन्ची, यो सबैमा 1.25 इन्ची हामी चिन्ह लगाउँछौँ। र हाम्रो पछाडिको भागको लागि हामी आधा इन्ची एक्स्ट्रा लिन्छौँ यहाँनिर यसरी। र पछाडि डोरी हाम्रो घैँटो आकारको बनाउने छौँ, त्यही भएर हामी माथिबाट 3 इन्ची यहाँसम्म 3.5 इन्चीसम्म, 3.5 इन्ची, किनकि यहाँनिर हाम्रो डोरी लाग्नेछ। 3 इन्चीमा हाम्रो डोरी माथि भइहाल्छ। यो अगाडि र पछाडिको भागसँगै कटिङ हुन्छ। पहिला हामी पछाडिको भागको जुन ड्राफ्ट हामी लगाएका छौँ त्यहीँबाट कटिङ गरेर त्यसपछि एक भागलाई निकालेर अगाडिको भागको कटिङ गर्छौँ हामी। यसमा नाप लेखिहाल्छु, 13 लम्बाइ, 30 सिना, 25.5 कमर, 15 बहुलो लम्बाइ र 8 मोहरी रहेको छ। अब हामी यसलाई कटिङ गरिहालौँ। अब हामी एक भाग निकालिहालौँ यसको, यो पछाडिको भाग निकालिहालौँ। अब यो अगाडिको भागको लागि हामी यो अगाडिको ड्राफ्ट जहाँसम्म हामीले लगाएको छौँ त्यहीँबाट हामी कटिङ गर्छौँ। अगाडिको भागको तल हामी पट्टी राख्नेछौँ। यसको लागि हामी यहाँबाट कट गरिदिन्छौँ। यहाँनिर हाम्रो अर्को पट्टी लगाउँछौँ यसरी डबल गरेर यहाँनिर यसरी।
र यो पछाडिको भागको लागि हामी यसलाई पनि यसरी उल्टो गराइहालौँ र हाम्रो आधा इन्ची यता कट गर्छौँ। यहाँनिर गलाको हल्का आधा इन्ची यता, किनकि हामीले आधा इन्ची यता एक्स्ट्रा लिएका छौँ ताकि हाम्रो पछाडिको भागमा टाइट नहोस् भनेर। अब हामी यहाँदेखि गलाको सेप दिन्छौँ। यहाँ डोरी लाग्छ, यहाँबाट 2.5 इन्ची यता लिन्छौँ र तल हामी 1 इन्ची हाम्रो फोल्डिङ गर्न मिल्छ र यहाँदेखि हामी 2 इन्ची सबै मिलाएर हामी 3.5 इन्चीसम्म राखिहालौँ यहाँसम्म। यो भयो, यो भइसक्यो पछाडिको भाग पनि। अब हामी यसैलाई राखेर मखमललाई कटिङ गरौँ। यसको एक एक भाग अलग अलग कटिङ गरौँ। यसरी राम्रोसँग बिछाएर यसमा अब हामी यसै बराबरको कट गरिहालौँ। अब हामी पछाडिको भाग कटिङ गरौँ।
यो हाम्रो पछाडिको भाग पनि भइसक्यो। हामी बाहुला कटिङ गर्छौँ। अब हाम्रो यसको बाहुलाको लम्बाइ 15 रहेको छ। हाम्रो यहाँनिर हाम्रो काखी राख्छौँ 7 इन्ची। यसरी हाम्रो टिस चिन्ह रहेको छ। टिस चिन्हको लागि हामी 7 इन्ची काखी राख्नेछौँ। 7 इन्ची काखी प्लस एक्स्ट्रा मार्जिनको लागि हामी 1.5 इन्ची लिन्छौँ। यता यहाँदेखि लम्बाइ नाप्छौँ हामी। बाहुलाको लम्बाइ 15 रहेको छ। 15 प्लस 1.5 इन्ची हामी एड गर्छौँ फोल्डिङको लागि। र हाम्रो मोहरी 8 रहेको छ। 8 को 4 दुना 8, यसरी 4 दुना 8, यता मार्जिनको लागि 1.5 इन्ची। र यहाँदेखि यसरी राउन्डिङ घुमाउनको लागि यहाँनिर सेप दिनको लागि हामी यहाँदेखि 3 इन्ची 3.5 इन्चीसम्म पनि नाप्न सक्छौँ। हामी 3.5 इन्चीमा चिन्ह लगाउँछौँ यहाँबाट 3.5 इन्ची। त्यसपछि यहाँदेखि यसरी सेप दिइहालौँ यसरी, र यहाँदेखि यसरी। यो हाम्रो बाहुला भइसक्यो। अब हामी अगाडिको भागको लागि यसरी हल्का खोल्नेछौँ यसको काखी। अब यहाँदेखि हाम्रो बिचको सेन्टर जहाँ छ यहाँसम्म हामी यहाँदेखि हल्का खोल्नेछौँ यसरी। यसरी 1 इन्चीसम्म हाम्रो खोल्नेछौँ। यो हाम्रो बाहुला पनि भइसक्यो। अब हामी यहाँबाट चाक्लो डोरी बनाउनेछौँ। चाक्लो टुना तलको हामी बनाइहालौँ। यसरी डोहोऱ्याएर हाम्रो दुईवटा टुना बन्छ चाक्लो। हामी यसको चक्लाई राख्छौँ 3 इन्ची राख्छौँ। हामी सिलाएर ठ्याक्कै 2 इन्ची नै ल्याउनेछौँ, 2 2.25 इन्ची बनाउनेछौँ यसलाई। हल्का कम राखे पनि हुन्छ, यसको आफ्नो इच्छा अनुसारले राख्न सक्नुहुन्छ। अब जति चाक्लो राख्न चाहनुहुन्छ त्यो हिसाबले राख्न सक्नुहुन्छ। यसको म राख्दैछु 2.75 इन्ची राख्दैछु। सिलाएर हाम्रो 2.25 इन्ची आउँछ। यसको लम्बाइ मैले 25 राख्दैछु। यो आफ्नो इच्छा अनुसारले राख्न सक्नुहुन्छ, 25 लम्बाइ।
यो बराबर नै राख्ने हो। यहाँनिर यसरी बाँधेर ठ्याक्कै देखिन्छ। अब यो अगाडिको भागको लागि हामी यसको लागि यहाँनिर पट्टी राख्नको लागि हामी कटिङ गरिहालौँ। हामीले यसको तलबाट यो पट्टी हामीले कटिङ गरेका छौँ। यसरी हाम्रो यही हिसाबले हामी अलि चाक्लोपट्टि कटिङ गर्छौँ यसको। या त हामी यसरी ठ्याक्कै पार्न सक्छौँ, नाप्न सक्छौँ। यसरी यही बराबरको यो जति चाक्लो छ त्यति बराबरको हामी कटिङ गरौँ। हामी 2 इन्ची चाक्लो राखौँ यसलाई। यसरी तलको पट्टी राख्नेछौँ सिलाउने बेला।
त हाम्रो यो ब्लाउज कम्प्लिट रेडी भइसक्यो। त साथीहरु, भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला र यस्तै यस्तै रिलेटेड भिडियो हेर्न र सिक्नको लागि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्नुहोला ताकि मेरो हरेक भिडियोको नोटिफिकेसन जान्छ र सुरुमा हेर्न र सिक्न सक्नुहुन्छ। र मलाई केही कुरा भन्न चाहनुहुन्छ भने मेरो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र फेरि अर्को एउटा नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।